Hello, it's me Precious, from Technical Precious YouTube channel. Welcome to my new video, where I am going to teach you how to click photo like DSLR. So if you are new in this channel, do not forget to subscribe us and click the bell icon. If you enjoy video, click the like button and keep supporting me. Let's begin.
जसरी हजुरले देख्न सक्नुहुन्छ, मैले क्यामेरा अन गरिसकेँ। मोबाइलको रियल क्यामेरा अन गर्नुहोस् हजुरले पनि यसरी नै। यहाँ देख्न सक्नुहुन्छ हजुरले, मोबाइलको मेरो रियल क्यामेरा हो यो। यसैका साथ अब म हजुरलाई आज मोबाइलबाटै DSLR जसरी फोटो कसरी खिच्न सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। सो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। मैले दुईवटा अब्जेक्ट राखेको छु यहाँ, एउटा मेरो एयरपोर्टको केस र अर्को यो मेरो गियर वाचको चार्जर। सो हजुरलाई म फोकस गरेर देखाउन गइरहेको छु। यसको लागि मोडमा थिच्नुहोस्, मोडमा थिचेर म्यानुअलमा थिच्नुहोस्। म्यानुअलमा थिचेपछि यसरी आउनेछ इन्टरफेस, जहाँ चाहिँ हजुरले आफ्नो सब्जेक्ट अनुसार, आफ्नो लाइट अनुसार, आफ्नो कस्तो ठाउँमा बसेको छु, कस्तो रुममा बसेको छु, यस अनुसार म्यानेज गर्न सक्नुहुन्छ। यो यस भनेको सटर स्पिड रहेको छ। सटर स्पिड यदि हजुरले घटाउनु भयो भने हजुरको अब्जेक्ट, हजुरको जुन चाहिँ देखिने चिज हुन्छ त्यो एकदमै ब्राइट देखिन्छ जति घटाउँदै जानुभयो। त्यसै लागि मैले 1.8 राखेको छु। यो भनेको चाहिँ ISO भनेको चाहिँ यो चाहिँ पनि हजुरले जति बढाउँदै जानुभयो त्यति नै हजुरको अब्जेक्ट क्लियर, एकदम स्पार्क, एकदम हुन्छ नि चम्किलो उज्यालो देखिनेछ। सो अब आउनुहोस् फोकसमा। मेन भनेको यो फोकसमा हो। यो फोकसमा हजुरले फोकस गर्नुपर्ने हुनुहुन्छ, किनभने मेन काम भनेको यहाँ फोकसमा हुन्छ। फोकसमा थिचेर म्यानुअलमा थिच्नुहोस्। म्यानुअलमा थिचेपछि हजुरले अप एन्ड डाउन गर्नुहोस्। अप एन्ड डाउन गरेपछि हजुरले देख्न सक्नुहुन्छ, यहाँ मैले फोटो पनि क्लिक गरेको छु। यो फोटो अनुसार हजुरले अलिकति अप गर्दाखेरि एउटा कुनै अब्जेक्ट एउटा हुन्छ नि लाइक ब्लू कलर अथवा ग्रिन कलरमा एउटा सार्प एउटा साइड भएको जस्तो देख्न सक्नुहुन्छ। हो, त्यो भनेको चाहिँ हजुरले त्यो अब्जेक्टमा चाहिँ फोकस भइरहेको छ। ल हेर्नुहोस्, मैले फोकस गर्दाखेरि कुनै बेला मेरो एयरपोर्टको केसमा फोकस भइरहेको छ र कुनै बेला चाहिँ हेर्नुहोस् है त, फेरि फोकस गर्दा बाहिरको ब्याकग्राउन्डमा यो एयरपोर्टको हल्का ब्लर देखिएको छ। तपाईँको मोबाइलको क्वालिटी अनुसार आउनेछ फोटो चाहिँ। अब मोबाइल हजुरको अलि राम्रो छ भने फोटो पनि त्यसै अनुसार आउँछ। तर यसरी हजुरले यदि म्यानुअल कन्ट्रोल गर्न सक्नुभयो भने हजुरको फोटो निकै नै उत्कृष्ट आउनेछ। म हजुरलाई देखाउन गइरहेको छु। म हजुरलाई मैले फोटो पनि खिचेको छु, म फोटो पनि हजुरलाई देखाउनेछु। फोटोमा चाहिँ हल्का एडिट गरेर देखाउनेछु। मैले लाइटरुमबाट मैले एडिट गर्ने भिडियो पनि राखिसकेको छु। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले, मैले सटर स्पिड घटाएँ, 50मा राखेँ र सटर स्पिड पछि WB भनेको लाइटनिङ, अब रुमको लाइट कस्तो छ हजुरको, हजुरलाई सन्नी डे मनपर्छ भने सन्नी डे हाल्नुहोस्। हजुरलाई अघि त भने मैले डे लाइटमा हजुरले कसरी फोटो खिच्न सक्नुहुन्छ डे। अब म नाइट मोडमा पनि ल्याएर देखाउनु गइरहेको छु हजुरलाई। सो यहाँ मेरो क्यामेरा रहेको छ। क्यामेरालाई मैले नाइटमा पनि हजुरलाई फोकस गर्न देखाउन सकेको छु। अघिल्लो फोटो खिच्दाखेरि मेरो 50 थियो भने मैले अहिले 100 बनाएँ र मेरो सटर स्पिड चाहिँ 0.6, अघि 1.1/8 थियो भने अहिले मैले 0.6 बनाएँ र मैले फोकसमा लगेर, म्यानुअल फोकसमा लगेर यसलाई ग्रिन लाइट चक्किलो नबलाउन्जेलसम्म मैले एडजस्ट गरेँ र हजुरलाई मैले यसको फोटो खिचेर देखाउने छु। अहिले अन्तिममा मैले यसको सबै फोटोहरू पनि देखाउने छु। सो हजुरले देख्न सक्नुहुन्छ यसरी नै ट्रु वायरलेस इयरफोन यो उसको केसको चाहिँ मैले क्यामेरा घरि क्यामेरालाई फोकस गर्ने, घरि यसलाई केसलाई फोकस गर्ने गरेर देखाउनु गएको छु। हजुरलाई बुझ्नलाई सजिलो होस् भनेर मैले बारम्बार यसलाई फोकस गरेर रिपिट गरेर देखाइरहेको छु। हजुरले फोटो देख्न सक्नुहुन्छ, निकै नै उत्कृष्ट क्वालिटी, एकदम राम्रो क्वालिटीमा आइरहेको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै आउने भिडियोमा म अझै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू, नयाँ नयाँ टेक भिडियोहरू लिएर उपस्थित हुने नै छु। यो फोटो हेर्नुहोस् हजुरले र यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् अनि फोटो लभर्सहरूलाई ट्याग गर्नुहोस्। बाई।